हेलो, welcome छ मेरो लिभिङ ब्लग कभरेज युट्युब च्यानलमा मेरो साथीहरू सबैजनालाई। मैले भन्नुपर्दाखेरि चाहिँ के चाहिँ हो भनेदेखि चाहिँ तपाईँहरूलाई सुन्नुहोस् है, जति पनि तपाईँहरू फेसबुक न्यू कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ नि, अब तपाईँहरूलाई कतिवटा कुरो विषयवस्तु लिएर थाहा छैन होला र मलाई पनि फर्स्ट अफ अल त त्यो कतिवटा कुरो विषयवस्तु लिएर थाहा नभएको कारणले गर्दाखेरि चाहिँ धेरैवटा कुरो समस्याहरू झेल्नु परिराखेको छ। र तपाईँहरूले फेसबुक जति पनि चलाउने कन्टेन्ट क्रिएटरहरू हुन्छ, न्यू कन्टेन्ट क्रिएटरहरूलाई, उहाँहरूलाई चाहिँ के इन्फर्मेसन छ भने हेर्नुहोस् है, हाम्रो जति पनि लाइक अनि कमेन्टहरू हामीले गर्छौँ नि, यानि कि हामी कमेन्टको रिप्लाईहरू गर्छौँ। यस्तो रिप्लाई गर्दाखेरि चाहिँ यानि कि हामीलाई दिएको जुन चाहिँ स्टिकर कमेन्टहरू हुन्छ नि, हौ त्यस्तो स्टिकर कमेन्टहरू चाहिँ तपाईँहरूले इन्डिभिजुअललाई इन्डिभिजुअल कमेन्ट फर्काउनुहोस् है, नत्र भनेदेखि यो पनि ठुलो समस्या हुँदो रहेछ। र मैले चाहिँ माया गरेर सबैलाई एउटै कमेन्ट फर्काइदिएको थिएँ नि त कि यो पनि गाइडलाइन्सको खिलाफ रहेछ। अब र साथीहरूले यो कुरोहरूलाई पनि बुझिराख्नुहोस्, किनभने जति पनि हामीले फलो ब्याक गर्छौँ, फलो ब्याक गर्दा पनि एउटा लिमिटेसन छ, लिमिटेसनभन्दा ज्यादा फलो ब्याक नदिनु होला। पर डे 100वटा भन्दा फलो ब्याक ज्यादा नदिनुहोस् होला, किनभने यो पनि गाइडलाइन्सदेखिको खिलाफ हुने रहेछ। र यो कुरोहरूलाई तपाईँले याद गर्नुहोस्, जसमा कि फलो ब्याक गर्दा र आफ्नो कमेन्ट गर्दाखेरि यति चाहिँ याद गर्नुहोस् तपाईँहरूले कि यानि कि कमेन्ट गर्दाखेरि स्टिकर कमेन्टहरू जुन चाहिँ हुन्छ गुड मर्निङमा या कुनै पनि तपाईँहरूले रिप्लाई दिनुहुन्छ नि, त्यो रिप्लाई दिँदाखेरि चाहिँ कमेन्ट चाहिँ अलग अलग, कसैलाई लाइक दिनु भयो भने कसैलाई हार्ट दिनुहोस्, कसैलाई टचिङ हार्ट दिनुहोस्, तर लाइक कमेन्टहरू गर्दाखेरि पनि अलग अलग प्रक्रियाले गर्नुहोस् है, नत्र भने यो पनि गाइडलाइन्सको खिलाफ हुँदो रहेछ। र कतिवटा कुरोले गर्दा मलाई यो प्रकारको समस्याहरूले गर्दा अहिले मेरो पनि फेसबुकलाई त्यही गाइडलाइन्सको रुल्स ब्रोक भएकोले गर्दाखेरि मेरो पनि कतिवटा कुरो प्रब्लम भइरहेछ। र तपाईँहरूलाई चाहिँ पहिल्यै सुरुमा इन्फर्मेसन गर्दैछु र तपाईँहरूले यो कुरालाई बुझ्नु जरुरी छ। र मेरो भिडियोहरू कस्तो लाग्छ, मन परे लाइक कमेन्ट अनि सेयर गर्नुहोस्, किनकि अरूहरूलाई पनि यो जानकारीहरू पुग्नु एकदमै जरुरी छ है साथी हो। र मेरो फेसबुक अहिले आइडी समटाइम्सको लागि फिलहाल लकमा छ र जब खोलिनेछ तपाईँहरूलाई फेरि म फेसबुक रिल्सद्वारा पनि धेरै इन्फर्मेसनहरू पठाउनेवाला छु। र तपाईँहरूले नयाँ कन्टेन्ट क्रिएटरहरूले चाहिँ एकदम ध्यान गरेर चलाउनु पर्ने भएको छ यो, किनकि 2025 देखि त झन् एकदमै रुल्स रेगुलेसनहरूलाई फ्री पनि गरिदिएको छ र कडाकडा पनि गरिदिएको छ। र तपाईँहरूलाई कस्तो लाग्छ साथी हो,